राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले रविको मुद्दा मामिला केसको बारेमा भिडियो खिच्न मोबाइल र क्यामेरा प्रयोग गर्न दिएन प्रहरीले। प्रहरीको कतिसम्मको लापरवाही हो यो? बाघको घाँटी समाए जस्तै भो केपी शर्मा ओलीलाई छोडौँ त आफैलाई सिद्ध्याउँछन्, नछोडौँ त समय राख्नु पो कति दिन। रविको सपोर्टमा उर्लियो महायुद्ध जनसागर पोखरा र कास्कीमा पनि। रविलाई अझ 77 जिल्ला घुमाउन पाए जताततै घन्टी बस्थ्यो कि? मिसन 84 जानु पर्थेन कि? दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। दर्शकबिनहरू, ओली सरकारको रविप्रतिको राजनीतिक निचता कतिसम्म रहेछ भन्ने कुराको पुष्टि ओली आफैले गर्दैछन्। तर रवि पूर्वबाट उदाएको पहिलो घामको झुल्को मात्र नभएर सारा देश र जनताको लागि उदाएको कहिल्यै नअस्ताउने एउटा तेजस्वी सूर्य हो। दर्शकबिनहरू, रवि राष्ट्र र साधारण जनताको लागि केही गर्छु भनी हुटहुटी बोकेर हिँड्दैछन्। वैकल्पिक राजनीतिको अर्को आशा र भरोसा भनेकै रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा देश बनाउने अवसर प्रदान गर्नु हो। यो सत्यता सहन गर्न चाहँदैनन् ओली, देउबा, आर्जु र तिनका झोलीहरू। देश भाडखैलोमा गइसक्यो, तर यिनीहरू ब्रह्मलोटमै छन्। दर्शकबिनहरू, ठग्नेले त देश छोडेको छ त, रवि त नेपालमै छ, कसरी ठग भयो? ठगेको भए अर्को देशमा गएर आनन्दले बस्थ्यो होला नि। यहीँ छ त, जनतालाई सबै नेता भनाउँदाले ठगे भनेर नै नेपाली सिधा जनताको साथमा छ त, राम्रो गर्छु भन्नेलाई त गर्न दिउन् न, साथ दिउन्, खुट्टा तान्ने होइन नि। यस्तै कुरा नबुझेर हो युवा जति सबै खाडीमा गएका भनेर पनि भन्नुभएको छ। फाइदै फाइदा भएको छ। मिसन 84 को चुनावी अभियान अहिलेदेखि नै पुराना तीन दलका डाँकाहरूले गरिरहेका छन्। अझै रविलाई पुरै नेपाल घुमाइदिए झन् व्यापक प्रचार प्रसार हुन्थ्यो कि जताततै घन्टी बज्थ्यो। जय देश, जय नेपाल, जय घन्टी, जय रवि लामिछाने भनेर पनि भन्नुभएको छ। 100% सही बोल्नुभयो, सत्य छ। कुनै जनताले रविले ठगेको छ भन्ने विश्वास नै गरेका छैनन्। यदि रविले सफाइ पाए भने ऊ सगरमाथा बन्नेछ भनेर पनि कमेन्ट गर्नुभएको छ। र अज्ञाम कार्कीले कमेन्ट गर्नुभएको छ, यतिका दिनसम्म सही र गलत भन्न सक्ने व्यक्ति मैले भेटेको थिएन, दुई जिब्रे मात्र भेटेको थिएँ। हामी जनताले सोचेको कुरा भन्नुभयो रवि दाई, हजुरको सही विश्लेषण जस्तो लाग्यो मेरो विचारमा, हजुर निर्दोष हुनुहुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ। म सोच्न पनि सक्दिनँ कि रवि भ्रष्टाचारी हो भनेर, किनकि मैले 10-12 वर्ष अगाडिदेखि नै रविलाई फलो गरेर रविको न्युज र समाचार र उहाँको भिडियोहरू पनि हेर्दै आएको थिएँ भनेर यामटी शेर्पाले कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, मान्छे मारेर जेल परेको होइन रवि, फाइल खोल्न जाँदा रवि जेल परेका जनताले बुझिसकेका छन्। रवि दाई तपाईँ नहटकटाउनु, नअकमकाउनु, नडगमगाउनु, जय देश जय रवि लामिछाने भनेर पनि कमेन्ट गर्नुभएको छ। सन्दीप राईले सही कुरा गर्नुभयो, सलाम छ, सबै जनता बुझिसके तर ती झोलेहरूले कहिले कुरा बुझेनन् भनेका छन्। गणेश श्रेष्ठले कमेन्ट गर्नुभएको छ, अचम्म के छ भने अरू सबै एकजुट हुन्छन् तर ऊ एक्लो लड्दैछन्। पुरै साम्राज्य भ्यास एक्लो रवि, तर पनि थाकेको छैन, ज्यान दिन्छु भन्छ। यो मान्छेमा सानो शक्ति र सानो हिम्मत छैन। साम्राज्य खडा गर्न सक्ने एक्लो लिडर ऊ एक्लो छ, एक्लिएको छैन। समय सापेक्ष प्रमाणित हुँदैछ। दर्शकबिनहरू, हुन त मन्दिरमा राखेर पुज्ने शालिग्राम लड्दै ठोकिँदै थुम्दै पानीले पिट्टी पिट्टी अन्तिममा गएर मन्दिरमा पूजनीय भएर बस्छ। रवि लामिछाने हिम्मत र साहस र आँटलाई सलाम छ, जय देश जय रवि लामिछाने भनेर पनि कमेन्ट गर्नुभएको छ। राम्रो विश्लेषण गर्नुभयो सर, रवि राजनीतिक रूपमा फाइदै फाइदामा छन्, रवि बाघ बाघै हुन् भनेर पनि भन्नुभएको छ। अब भ्रष्टाचारहरूको विरुद्धमा चौतर्फी आवाज उठ्न थालेको छ। सबै देशभक्त नेपाली जनताले विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा एकजुट भएर आवाज बुलन्द गरी यो देशलाई भ्रष्टाचार मुक्त देश कसरी बनाउन सकिन्छ र त्यतातिर हामीले ध्यान दिने समय आएको छ। सबैले मनन गरौँ त एकचोटि। रविले कतै सहकारी खोलेको छ, ऊ के सहकारी सञ्चालक हो र? ऊ सहकारीको बचतकर्ता हो र? उसले ऋण लिन सक्ने कहीँ पनि कुनै सहकारीमा निवेदन दिएको छ र? गोर्खा मिडिया टिभीमा पैसा पठाइदे भनेर कुनै सहकारीलाई अनुरोध गरेको छ र उसले? सहकारी सञ्चालकले बचतकर्ताहरू बाहेकलाई ऋण दिन्छ र दिन मिल्छ र? ऋण दिँदा धितो राखेर दिन्छ होइन र? गोर्खा मिडियाको रकम हिनामिना गरेको रहेछ भने सहकारी ऐन लाग्छ कि कम्पनी ऐन लाग्छ? प्रश्न गरेका छन्। निजी कम्पनीमाथिको हिनामिनाको छानबिन त गोर्खा मिडियाले गर्छ होइन र? कि निजी कम्पनीको छानबिन गर्ने अधिकार सरकारलाई पनि हुने कानुन बन्यो? अरू केही छैन। काङ्ग्रेस एमालेको 12 लाख मत रविको पार्टीले खाइदिएको हुँदा 84को भयले यो प्रतिशोध साधेको हो सरकारले। रविले सरकारी खोलेर डुबाएर जीवी राई जस्तै भागेको भए रवि सहकारी ठग हुन्थ्यो, तर रवि सहकारीसँग कुनै पनि आइनो साइनो त छैन नि, अनि कसरी सहकारी ठग भयो रवि? काङ्ग्रेस र एमालेका साझा सत्ता, काङ्ग्रेस र एमालेकै भागभण्डामा न्यायमूर्तिका बिगबिगी देखेर रविमाथि यो आक्रमण गरिएको हो।
जनता लाटा छैनन् अब। त्यसैले कतै न्यायालय पनि प्रभावमा पर्छ कि न्याय मर्छ कि, त्यसो नहोस् भनेर जनताले सडकमा खबरदारी मात्र गरेका हुन्। रविले सहकारीबाट ऋण लिएको हो भने यदि रकम तैँले तिर भने भइगयो त, नाटक गरेर जिल्ला जिल्लामा घुमाएर म्याद थप्दै राख्दै हिरासतमा किन राख्नु परेको हो? राज्य शक्तिको चरम दुरुपयोग गरेर सरकार एउटा व्यक्तिमाथि निर्लम्ब यसरी खनिनु मिल्छ र? यो यथार्थ तथ्यलाई नजरअन्दाज गरेर मिडियामा आएर रविमाथि थुतुनो चलाउन लाज लाग्दैन भनेर पनि सरकारलाई गाली गरेको देख्न सकिन्छ। हुन पनि हो दर्शकहरू, एउटै व्यक्तिलाई खेदेको खेदै, लखटेको लखटै, म्याद थपेको थपै, उनको बयान किन सिद्धिएको छैन त? अझै उनलाई कति दिनसम्म राखिरहने हो त? उनले भनेका छन् त बारम्बार एउटै कुरा, तर पनि सरकारले किन बुझेको छैन? बाघको बाउ हो हजुर, नेपाली नागरिकको शान हो हजुर रवि सर, जय घन्टी, जय देश, जय नेपाल भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी गोपी पौडेलले कमेन्ट गर्नुभएको छ, आजको दिन कस्तो रमाइलो दिन, उहाँले बोल्नुभएको अमृत बोली सुन्दाखेरि यति मिठो बोली सुन्न पाउनु यो मेरो भाग्य हो। जय होस् निकिता बहिनीको र रवि सरको कल्याण होस् र यो छोरी र ज्वाइँको कल्याण होस्। मेरो भित्रैदेखि इच्छा थियो काली आमाले साथ र शक्ति दिउन्, दक्षिणकाली आमाको शक्ति सदा सर्वदा उहाँमाथि रहिरहोस् र नेपालको सबैभन्दा ठुलो मान्छे बनेर दक्षिणकाली राजाका कुल देउताहरू देवी देउताको अगाडि शक्तिशाली हुनुहुन्छ। उहाँले चाहिसकेपछि त्यसैमा दक्षिणकाली आमाको आशीर्वाद निकिता बहिनी र रविलाई जीवनभरि रहिरहोस्, यही बिन्ती जनाउँदै म अभिवादन माग्दछु, धन्यवाद भनेर गोपी पौडेलले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी सन्जु सिटौलाले कमेन्ट गर्नुभएको छ, वर्षौंदेखि देश बेचेर आय आर्जनको रूपमा राजनीतिकमा आएकाहरूले तपाईँलाई सजिलो गरी राजनीतिकमा टिक्न दिँदैनन्, तर हिम्मत गर्नुहोस्, जनताले साथ दिन्छन्। अब जनताले बुझिसकेका छन्। दर्शकबिनहरू, हिम्मत हुनेहरू अगाडि नै आउँछन् र नेपाली नागरिकका शान अजु सभापति रवि जय हौसला प्रदान गर्नुभएको छ। मजाक नसोच्दौँ। जय देश, जय नेपाल, जय रवि लामिछाने। बाघ त बाघ नै हो नि रवि दादा, बाघले पैसा आहार गर्दैन, बाघले शिकार आहार गर्छ, माउते हात्तीलाई नै छोड्दैन। यी देश लुटेरा बुवासाहरू त बाघको अगाडि भुसुना मात्र हुन्। जय देश, जय घन्टी, जय रवि लामिछाने, जय घन्टी, जय देश, जय रवि लामिछाने भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। सीताराम गोलालले कमेन्ट गर्नुभएको छ, यहाँ पनि 35 वर्ष देश लुटेका लुटेराहरूले जुठो खुवाएर पालेका पाल्तु कुकुर भुक्न आउलाने, धैर्य गर्नुहोस्, गाली नगर्नुहोस्, कुकुरको धर्म नै एक गाँस जुठोमा मालिकप्रति वफादार बन्नु हो। त्यस्तै गरी सर गमले कमेन्ट गर्नुभएको छ, रासोपाको रवि किङ नेपाल हो, हिरो महान आमाको यस देशको सपुत मात्र रवि हो। काङ्ग्रेस एमालेको झोले भातेहरू नराम्रो बोले पनि कमेन्ट गरे पनि रविको र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही पनि फरक पर्दैन। जय देश, जय रवि लामिछाने। त्यस्तै गरी रमेश बटुवालले कमेन्ट गर्नुभएको छ, सत्य यही हो, परिवर्तन युवाले गर्ने हो। जय युवा, जाग युवा, उखान र र्याल काटेर देश चल्दैन, हामी एक युवा 1 करोड भविष्य खोज्ने बेला भयो। जागौँ, कसको लागि होइन, हाम्रो लागि, हाम्रो भविष्यको लागि जागौँ। युवा। दर्शकहरू, रवि लामिछानेको न्युज भिडियो खिच्न नदिने प्रहरीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? र नेपाल सरकार राष्ट्रिय स्वतन्त्र पार्टी देखेर डराएकै हो त? तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।